हाम्रो आज दाई पनि आछन् यतातिर मलाई भेट्न। दाइसँग अहिले पछि कुराकानी हुन्छ। Hello everyone, welcome back to my channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आजको नयाँ दिनको सुरुवात भइसकेको छ। आजको भिडियो मेरो रुमबाटै हुँदैछ गाइस। तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि होटलमा जान लागेको, भर्खरै जान लागेको। के हो थाहा छ? बाहिर पानी पानी पर्यो गाइस। हामी निस्किँदै थियौँ, यो यता कपडा लगाउँदैछ, तयार भएर रेडी भएर नुहाएर होइन चट्ट भएको। यतातिर पानी परेर गजब भइसक्यो। यतातिर पानी परेको छ नि खतरनाक, यतातिरबाट आइरहेको छ कि पानी त। ओ मेरो हातमै आयो। Let's go guys, अब होटलतिर जाउँ। यस्तै पानीमा काम त गर्नु पर्यो त, काम त होइन, काम त गर्नु पर्यो। Let's go guys. बडा मस्तसँगले होटल जान लागिसक्यौँ। पानी पर्ला भनेको थियो ठुलो, पानी पर्दै परेन, सानो सानो पनि पर्यो, धेरै ठुलो पर्दै परेन क्या, तर पर्छ है। यस्तो अँध्यारो अँध्यारो, यस्तो न यस्तो भइरहेछ वेदर, वेदरको माखा भोसडा भइरहेछ। होटलतिर जान लागेको होइन, चट्ट भएर रुमबाट निस्किसक्यौँ। गाइज, होटलमा अलिअलि काम गरेर बाहिर आएको छु म, किनकि आज हाम्रो एउटा दाइ आउनु हुने हो, फुपूको छोरा दाइ। यहीँ होटलमा राजकोटमा काम गर्नुहुन्छ। पहिला पनि भेटिन्थ्यो मैले जब भ्लग बनाउँदाखेरि, त्यतिखेर म ऊ चिकन नन भेजमा काम गर्नुहुन्थ्यो, हामी भेजमा काम गर्छौँ। हाम्रो यहाँ नन भेज अलाउड छैन। दाइ चाहिँ नन भेजमा काम गर्नुहुन्छ। अनि म कहिलेकाहीँ खान जान्थेँ के, गाउँ जानुभएको थियो, नेपाल जानुभएको थियो गाउँ, त्यसपछि फेरि यहाँ आउनुभयो। अब यहाँ आज छुट्टी छ अरे, होटल बन्द छ अरे, असारको के महिना हो के पर्व मनाउँछन्, त्यही भएर आज बन्द छ अरे, भोलिदेखि स्टार्ट हुन्छ। आज तँलाई भेट्न आउँछु, पिज्जा खान पनि आउँछु, हाम्रोमा पिज्जा पाउँछ नि त, त्यही भएर पिज्जा खान आउँछु भन्दै थिएँ। ल ल ठिकै छ, आउनु नि त भने। एकछिन पछि आउँछन् होला मलाई लाग्छ, आउँछ भन्दै थिएँ, कल गर्नु पर्ला। अघि म रुममै हुँदाखेरि फोन गर्थेँ, अहिले एकछिनपछि आउँछु भन्दै थिएँ। हाम्रो दुईटा कस्टमर आइसकेका छन्, दुईटा कस्टमर भित्र आइसकेका छन्। एउटा भर्खर भर्खरै केटी ल्याएर आएर रहेछ के। हाम्रो आज दाइ पनि आछन् यतातिर मलाई भेट्न। दाइसँग अहिले पछि कुराकानी हुन्छ, पहिला खाना खालौँ, पहिला खाना खालौँ टक्क। उहाँ भनेको थिएँ नि मैले अघि, त्यही दाइ आउनुभएको छ। पछि म खाना खाएपछि कुराकानी हुन्छ। खाना खाऊ भनेको खाना किन नखाने?
मैले खाएर आइसकेँ अब।
खाएर आइसकेको अरे, त्यही भएर म व्यवस्था गर्नुपर्छ, हामी व्यवस्था गर्नुपर्छ, यो र म व्यवस्था गर्नुपर्छ। यसो घुम्न जाउँ भनेर हिँडेछ, खै यहाँ ल्याएछ, होटलमा बसिरहेछ। स्विटमा केही पाउँछ कि म्युजिक चेन्ज गर्नु पर्यो, यस्तो लगाउनु पर्यो मेरो गर्लफ्रेन्डलाई भन्दै थियो। ल भाइ गरिदेऊ भनेर गरिरहेको छु भित्र। हेटकी प्रिमियम क्याफे हौ, मस्त छ नि त। आजको खाना भेज बिरयानी छ हामीसँग। मैले यता हालिसकेँ टक्कसँगले। हामीसँग मही पनि छ, छास, अनि त्यसपछि यो सलाद, यो चटनी, मोर्चे पनि छ, मोर्चे। गाइस हाम्रो पिज्जा बन्दैछ दाइको लागि, स्पेसल दाइको लागि पिज्जा बन्दैछ, हाम्रो अस्तादले बनाउँदैछ। एउटा कुन कुन रे?
एउटा डबल चिज मार्गेरिटा, एउटा इटालियन स्पेसल।
दुईटा पिज्जा बन्दैछ, एउटा डबल चिज मार्गेरिटा, एउटा इटालियन हो दाइको लागि।
टक्क व्यवस्था गर्नु पर्यो, दाइलाई खिलाउनु पर्यो। हामी दाइकोमा गएपछि व्यवस्था गर्थ्यौँ, अब दाइलाई पनि खिलाउनु पर्यो, तर मैले खिलाउने होइन, आफै खान्छन्। त्यही हो। अब जाने टाइम भइसक्यो, कुरा पनि लामो समयसम्म गऱ्यौँ, जाने टाइम भइसक्यो। भेटघाट भइहाल्छ यहाँ आएपछि होइन, भेटघाट भइहाल्छ। त्यही हो, भेटघाट भइहाल्छ। म छुट्टीको बेला जान्न, अब जानु पर्ने हुन्छ आफ्नो रुमतिर। यहाँबाट धेरै 3-4 किलोमिटर टाढा छ कि, त्यही भएर। गाइस बिहानको भेज बिरयानी अहिले केटाहरूले भुटेर यस्तो बनाएर रहेछन्, व्यवस्था खतरा गरिदिएका रहेछन्। यही भुट्ने मान्छे यो हो, यो झोक्डो, यो झोक्डो हो भुट्ने मान्छे, टटी म्यान हो, टटी म्यान।
भन न, म झोक्रोमा के 40 नै चाइनिज होइन
चाइनिजको अवस्था यस्तो रेकर्डलाई हल्लाउँछु गरे, यस्तो रेकर्डलाई हल्लाउँछु गरे,
यस्तो गरे क्या
त्यस्तै गरी हल्लाउँछु भन्दै थियो, खै कस्तो गरी हल्लाउँछ हो।
हल्लाएर दिएर आइसक्यो।
गरेछौ, मोज गरेछौ। यो चाहिँ मैले खानुपर्छ। बिहानको बिरयानी अहिले भुट्दैछन्। हुन्छ टक्क यहाँको लाइट अफ गरिदिनुपर्छ, अफ, सब लाइट अफ गरेर सब जिम्मेवारी भन्ने हामी माथि हुन्छ कि।
बनाउनु बनाउनु भन्दैछु म। केही नै आज के गर्नु केही नै, होटल पनि चलेन यत्तिकै बस्ने।
आज तेरो मजा भइरहेको थियो क्या।
हिजोभन्दा त आज मजा भइरहेको छ।
होटलबाट ऐनै ल्याइदियो, हेर्ने ऐना, ऐनै ल्याइदियो भनेको त्यो सरसँग सोधेर ल्याएको,
पुरा होटल त के छ।
पुरै होटल देखिया भन्छ। केटा हो, आज के भएको थाहा छ? आज कस्टमरसँग बर्थडे पार्टी थियो। पहिल्यै हाम्रो चिनेको, जब म यहाँ स्टार्टिङमा आउनु लागेँ त्यतिखेरदेखि चिनेको एउटा कस्टमर थियो, त्यसको गर्लफ्रेन्डको बर्थडे रहेछ। भाबीजी बोल्यो होइन, त्यसले भाउजूको बर्थडे छ केक खाऊ भनेर केकै ल्याएर हाम्रो मुखति आइगयो। हामी अब हामीलाई चिनेको छ नि, हामी जति स्टाफहरू छौँ तिनीहरूलाई सबलाई खेलायो, चिनेको छ उनीहरूलाई सबलाई। पहिलेदेखि रेगुलर आउँथ्यो क्या तिनीहरू, केही नखाए पनि हट कफी चाय खाएर जान्थे। अनि पहिल्यैदेखि आउँथे, गर्लफ्रेन्डको स्पेसल बर्थडे मनाउँछु भनेर यहीँ ल्याएर रहेछ। टक्क बर्थडे मनायो, सेलिब्रेसन भयो, टक्क यस्तो खतरा तरिकाले भएको। मलाई के भनेको थाहा छ? त्यो म धेरै हाँस्छु नि त, हाँस्छु, धेरै हाँस्छु। अनि त्यो खै हाँस्ने भाइ भनेको केटीले त्यसलाई लगेर खुवाइदिनु पर्यो केक भनेको। पछि त्यो बोयफ्रेन्डले चाहिँ बाहिर ल्याएर केक हामीलाई कटिङ गरेको, बाहिर ल्याएर केक खुवाएको थियो सब स्टाफहरूलाई, हामीले पनि खायौँ होइन। ह्याप्पी बर्थडे भन्नै पाएन क्या त्यो कस्टमरलाई। त्यो भन्नाले त्यो भाबीजीलाई, भाउजूलाई, त्यो भाउजूलाई ह्याप्पी बर्थडे भन्नै पाएन भनौँ भनेर सोचिरहेको थिएँ। तर पनि अब के भन्ने यार, केक खुवाल्यो, केक खाएपछि किन भन्ने भन्ने भयो। केटा हो, तिमीहरूलाई थाहा छ कस्टमरलाई सम्हाल्नु भनेको यस्तो खतरा चिज हो नि। कस्टमर यति धेरै आइदियो भने त तिनीहरूलाई सम्हाल्ने, कसरी म्यानेज गर्ने, कसरी के गर्ने भन्ने धेरै कुराहरू हुन्छ। आडे आडे कस्टमर चाहिँ कोही कोही यति दामी हुन्छन्, कोही कोही कस्तै हुन्छन्, कोही कोही कस्तै हुन्छन् होइन। तिनीहरूलाई यस्तो दामी तरिकाले सम्हाल्नुपर्छ। हामीले होटलबाटै सिसा ल्यायौँ। सिसा भन्नाले यो ऐना हो, ऐना हामीले होटलबाटै उठाएर ल्याइदियौँ। होटलमा राखेको थियो पहिला, यो युजमा त आएको थिएन, युज बिनाको हो, उठाएर ल्याइसक्यौँ। टक्कसँगले हामीले हेर्नुपर्छ अब चट्ट पारेर, कस्तो अरे, यस्तो अरे, यस्तो अरे गाइस, यस्तो अरे। म देखेको छु कि छैन तर थाहा छैन, म देखेको छु कि छैन तर थाहा छैन, तर यस्तै गरी हेर्नुपर्छ। अब म यो ऐनासँग के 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 गर्छु थाहै छैन, किनकि म बाल कोर्न सक्छु, कपडा लाउन सक्छु, यहाँबाट कपडा लाउन, म यो देखेर कपडा लाउन सक्छु, स्टाइल गर्न सक्छु, मेकअप लगाउन सक्छु। मेकअप त लगाउन पनि झुट बोल्छु, तर पनि कहिलेकाहीँ बाल सेट गर्नुपर्छ, अरू त्यस्तै हो। फेस हेर्नुपर्छ बिहान बिहान उठेर। त्यही हो। रुम तल आइसकेको छु, अब रुममा जानुपर्छ। सेफ यता हेर्न, को हाम्रो एउटा नेपालको को सेफ बित्यो गरे, समन घरती मगर हाम्रो भारतमै सेफ भएको मान्छे बित्नु भएछ। म्यान चाहिँ करेन्ट लागेर मरेको भन्ने सूचना आइरहेछ। हाम्रो दुःखद कहानी हो, दुःखद खबर हो यो भनेको। कुकिङको भिडियो बनाउनुहुन्थ्यो, तर हामीलाई धेरै दुखी भइरहेछ। इन्डियाका जति सेफहरू हुनुहुन्छ नेपालका सपोर्ट गर्नुभएको छ। मैले पनि मेरो दुई चार शब्दहरू मेरो भ्लगमा व्यक्त गरेको छु। उहाँलाई सुमन सेफलाई के जिन्दगी कहाँ ठक्कर लाग्छ र कहाँ ठक्कर लागेर मान्छे जान्छ भन्ने थाहै हुन्न, कहाँ बिमारी हुन्छ के हुन्छ भन्ने एक पछि एक मिनटपछि के हुन्छ भन्ने थाहै हुन्न के। जिउनु छ जिन्दगी राम्रैसँग जिउ, त्यही भएर तपाईँहरू पनि सुरक्षित हुनुहोला। होटलबाट रुममा आइसकेको छौँ मस्ती गर्दै केटाहरूसँग होइन। आज फेरि नयाँ दिनको सुरुवात भइसकेको छ, तर म पुरानै दिनमा सुत्नुपर्छ। अब दिनमा सुत्नुपर्छ नि त, रातिमा होइन, दिनमा सुत्नुपर्छ। गाइस यो मेरो चड्डी हो, यसले डिस्टर्ब गरे जस्तो छ। ब्रान्डेड चड्डी लाउँछु चड्डी, तर यसलाई तल फालिदिनुपर्छ किनकि मेरो भिडियोमा यति राम्रो पनि देखिएको छैन। यो मैले लगाएको टी सर्ट छ नि त, यो डिजाइन हो क्या, यो भनेको डिजाइन। ला यतातिर छैन है क्या, यो डिजाइन, यति डिजाइन, यो डिजाइन हो के। किनकि होटलमा यो मेरो होइन प्रकाशको हो, किनकि होटलमा त्यसले टी सर्ट छोडिदिएर रहेछ, मुसोले डिजाइन बनाइदिएछ। 6 बज्न लागिसक्यो, सो उज्यालो भइसक्यो, घाम आइसक्यो। गाइस आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? भ्लग राम्रो लाग्यो भने like, comment, share, subscribe. Next भ्लगको लागि पनि सब्सक्राइब, डेली भ्लग आउँछ, सब्सक्राइब। Bye bye guys.